प्री मेडिकल र प्री इन्जिनियरिङको कन्सेप्टले तपाईँलाई कस्तो दह्रो बनाइदिन्छ भने अब आउने च्याप्टर तपाईँले कुन स्टाइलमा पढ्नु हो तपाईँको यसलाई दिशा निर्धारण गरिदिन्छ। यसले एउटा प्लेटफर्म सजाउँछ। एक पक्ष पनि तपाईँकै साथी मात्रै 12 पढिराखेको छ, त्यो एनइबी प्याटर्नमा पढिरहेको एउटा राम्रै साथी त्यो इन्ट्रान्सको क्वेसनबाट वञ्चित भइरहेछ, किनभने एमसिक्यू क्वेसनमा केही क्वेसन इन्ट्रान्सको पनि क्वेसन हुन्छ। यसैपालि भर्खर जुन 12 क्लासको बोर्ड इक्जाम भएको छ त्यसमा एउटा क्वेसन थियो एमसिक्यू क्वेसन कि isopropyl chloride follow dot dot mechanism. Option थियो त्यहाँ SN1, SN2, both SN1, SN2, neither SN1 nor SN2। र केही शिक्षक मित्रसित मेरो अलिकति कुरा भएको थियो, धेरै जसो शिक्षक मित्रले भन्नुभयो SN2, मैले भन्नु होइन, प्लस टूको प्याटर्नमा हुनसक्छ SN2, तर यसको real answer SN1 and SN2 both हुन्छ। अब यो कुरा अहिले तपाईँ 11 पढ्दै त्यो बच्चाले मेरो कुरा बुझ्न नसक्नुहुन्छ हुन्छ, तर 12 जसले पढिसकेको छ, जो बच्चा इन्ट्रान्स पढिरहेको त्यो कुरा उहाँले मेरो कुरा बुझ्नुहुन्छ। अब यो कुरा हेर्नुहोस्, क्वेसन छ 12 क्लासको बोर्डमा र क्वेसन आएको छ इन्ट्रान्सको क्वेसन। अब भन्नुहोस्, जो बच्चा प्री मेडिकल प्री इन्जिनियरिङ पढ्यो होला उसले टिक पक्कै लगायो होला SN1 and SN2 बोथमा। जसले 12 क्लास मात्रै पढ्यो होला उसले टिक लगायो होला SN2मा। कन्ट्राडिक्टरी भइहाल्यो नि। त्यस कारणले गर्दा पछि पनि तपाईँले कन्फ्युजन नरहोस्, म त 12मा यस्तो पढेको थिएँ, इन्ट्रान्समा यस्तो भइरहेछ, यसले पनि तपाईँलाई बढी नेगेटिभ बनाइदिन्छ। मैले के पढेको थिएँ के पढिरहेको छु, नो, तपाईँ सँगसँगै अहिले पढ्नुहोस्, बढी लोड नलिनुहोस्, एउटा च्याप्टर पढ्नुहोस्, त्यसको एमसिक्यू क्वेसन गर्नुहोस्, आएन भने सरलाई सोध्नुहोस्। यो प्रक्रिया निरन्तर जारी राख्नुपर्छ।